हामी पाउने पक्षमा छौँ र तर यसको निम्ति केही कन्डिसनहरू, जस्तै डिभोर्स नगरिकन कुनै एउटा श्रीमती त्यो घरमा पहिलो श्रीमानसँग बस्न चाहदिनन् भने उनले डिभोर्स गरेर अर्को श्रीमानसँग बिहा गर्न पाउँछिन्, अथवा श्रीमानले पनि कुनै श्रीमती। तर एउटा कुरो चाहिँ घरभरि श्रीमती नै श्रीमती जम्मा गर्दा बस्दाखेरि चाहिँ अर्को एउटा स्थिति हुन्छ, एउटै महिलाले थुप्रै श्रीमान राख्दाखेरि अर्को स्थिति तयार हुन्छ। त्यसैले त्यसका चाहिँ हामी विरोध। बहुविवाह गर्न चाहन्छ, दुईटा तिनवटा चारवटा कतिवटा विवाह गर्ने हो, त्यो उसको फ्रिडमको कुरा हो, त्यसलाई कानुनले व्यवस्थापन गर्नुपर्छ। हामी बहुविवाहको विपक्षमा छैनौँ।
तर विधेयकमा आएको
कुनै एउटा विवाह डिक्लेयर नगरिकन सम्बन्धहरूबाट कुनै बच्चा जन्म्यो भने त्यो बच्चाले दुःख पाउने भयो। त्यसैले त्यसको निम्ति चाहिँ हामीले कानुनी उपाय खोज्नु होइन। उहाँको बिचमा अरू पनि मुद्दाहरू छन् भन्ने सुनिएको छ, होइन? त्यसैले त्यो त अब अदालतकै केस हो, त्यसैले अदालतले न्याय गर्छ। जे गर्नुपर्ने हो अदालतमा गइसकेको कुरो हामीले धेरै व्याख्या गर्नु उपयुक्त हुँदैन। तपाईँको प्रश्न चाहिँ ठिक हो, होइन? तर के हो भने पहिलो नम्बर त हाम्रो डेमोक्रेसी नयाँ छ, हाम्रो लोकतन्त्र नयाँ लोकतन्त्र हो, होइन? हामी राजतन्त्रमा अभ्यस्त भयौँ। कहिले शाह डाइनेस्टी थियो, कहिले मल्ल डाइनेस्टी, कहिले किराँत डाइनेस्टी, अनेक डाइनेस्टीले नेपालमा शासन गरे। हामी पाउने पक्षमा छौँ र तर यसको निम्ति केही कन्डिसनहरू, जस्तै डिभोर्स नगरिकन कुनै एउटा श्रीमती त्यो घरमा पहिलो श्रीमानसँग बस्न चाहदिनन् भने उनले डिभोर्स गरेर अर्को श्रीमानसँग बिहा गर्न पाउँछिन्, अथवा श्रीमानले पनि कुनै श्रीमतीसँग बस्न चाहेन उसले अर्को श्रीमती बिहे गर्न पाउँछ, उसको इन्डिभिजुअल राइट। हामी चाहिँ खास गरिकन व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हौँ। हामी सुधारवादीहरू इन्डिभिजुअल फ्रिडम भन्ने भएको हुनाले कसैलाई रोक्न मिल्दैन। बिहा गर्ने उसको वैयक्तिक कुरा हो, कतिवटा बिहा गर्ने, कतिवटा छोरछोरी पाउने, कति वर्षमा बिहा गर्ने, बिहा गर्ने कि नगर्ने, छोरछोरी जन्माउने कि नजन्माउने, त्यो उसको व्यक्तिगत कुरा हो। तर एउटा कुरो चाहिँ घरभरि श्रीमती नै श्रीमती जम्मा गर्दा बस्दाखेरि चाहिँ अर्को एउटा स्थिति हुन्छ, एउटै महिलाले थुप्रै श्रीमान राख्दाखेरि अर्को स्थिति तयार हुन्छ। त्यसैले त्यसका चाहिँ हामी विरोधी हौँ। तर स्वाभाविक रूपमा कसैले बहुविवाह गर्न चाहन्छ, दुईटा तिनवटा चारवटा कतिवटा विवाह गर्ने हो, त्यो उसको फ्रिडमको कुरा हो, त्यसलाई कानुनले व्यवस्थापन गर्नुपर्छ। हामी बहुविवाहको विपक्षमा छैनौँ।
तर विधेयकमा आएको हिसाबले त त्यही देखियो नि त डाक्टर साहब, जसरी दुई तिनवटा जतिवटा पनि बिहे गर्न पाइने, डिभोर्स नगरे पनि बिहे गर्न पाइने भन्ने किसिमको जुन कानुन बन्ने कुरा छ, के भन्नुहुन्छ यसमा?
अब यो मिडियामा सुने अनुसार सम्बन्धित मन्त्रीजीले अब अनडिक्लेयर्ड म्यारिज, कुनै एउटा विवाह डिक्लेयर नगरिकन सम्बन्धहरूबाट कुनै बच्चा जन्म्यो भने त्यो बच्चाले दुःख पाउने भयो। त्यसैले त्यसको निम्ति चाहिँ हामीले कानुनी उपाय खोज्नुपर्छ भनेको छ। मलाई त्यो भनाइप्रति धेरै आपत्ति जस्तो लागेको छैन, किनभने त्यो बच्चा चाहिँ इम्पोर्टेन्ट हो, होइन? र महिलावादीहरूले खास गरिकन एमाले र काङ्ग्रेसका अथवा माओवादी साथीहरूका महिलावादीहरूले यसलाई अलिकति विरोध गर्नुभएको छ। मार्क्सिस्ट एप्रोचबाट आएको विरोध हो त्यो। हामी यो मार्क्सिस्ट एप्रोचलाई नमान्ने भएको हुनाले यो त्यति विरोधको त्यस्तो गुन्जाइस म देख्दिनँ। त्यो फ्रिडम हो, त्यो इन्डिभिजुअलको फ्रिडम हो र त्यसलाई कानुनी वैधता दिनुपर्छ, त्यो म्यारिजलाई कानुनी वैधता दिनुपर्छ भन्ने पक्षमै छौँ हामी।
अन्तिम प्रश्न डाक्टर साहब, जसरी हिजो भर्खर दुर्गा प्रसाई 28 लाख धरोटी राखेर रिहा हुनुभयो, के भन्न चाहनुहुन्छ?
होइन, त्यो कानुनले छोडिदियो उहाँलाई, त्यसमा के भयो र? नेपालमा बोलेको भरमा व्यक्त गरेको राजनीतिक रूपमा कुरा व्यक्त गर्न पाइन्छ, व्यक्त गरेकै आधारमा थुन्न पाइँदैन, तर थुनेको छ, अदालतले उनलाई न्याय गरेको छ, अदालतले उनलाई रिलिज गरेको छ, त्यसमा त अन्यथा के छ र?
तर फेरि मान्य अधिवक्ता कार्यालयले फेरि सर्वोच्चमा जाने जुन कुरा आइरहेको छ।
होइन, उहाँको बिचमा अरू पनि मुद्दाहरू छन् भन्ने सुनिएको छ, होइन? त्यसैले त्यो त अब अदालतकै केस हो, त्यसैले अदालतले न्याय गर्छ। जे गर्नुपर्ने हो अदालतमा गइसकेको कुरो हामीले धेरै व्याख्या गर्नु उपयुक्त हुँदैन। अदालतलाई हामीले भरोसा गर्नु पर्यो, उसलाई इन्डिपेन्डेन्ट छोडिदिनुपर्छ, हामीले उसले सही डिसिजन गर्छ भन्ठान्नुपर्छ।
एउटा 62-63को जुन जनआन्दोलन भयो त्यसमा विशेष गरी स्वतन्त्रता हुनुपर्छ, दलीय स्वतन्त्रता अथवा नागरिक स्वतन्त्रता हुनुपर्छ भन्ने नै थियो। तर अहिले आइसकन केही भागमा स्वतन्त्रता हुनुभन्दा बढी, कतै हुनुभन्दा कम भएको महसुस हुन्छ। तपाईँको यो सुधार आन्दोलन नेपालले जस्तो यो दलीय स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई कसरी परिभाषित गर्छ?
धन्यवाद, असाध्यै गहन प्रश्न हो यो। हामी दलीय स्वतन्त्रता मान्दैनौँ, हामी सुधारवादीहरू हामी व्यक्तिगत स्वतन्त्रता मान्छौँ, हामी इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे हौँ। त्यसैले हामी दलको स्वतन्त्रताले नेपालको नागरिकको स्वतन्त्रता हुँदैन। तपाईँको कुनै पनि काम गर्न दल मार्फत जानुपर्ने जुन स्थिति छ त्यसले नागरिकहरूका स्वतन्त्रताहरू, नागरिकको जुन इन्डिभिजुअल स्फेयर हुन्छ त्यो समाप्त हुन्छ। त्यसैले हामी लिबर्टीको पक्षमा छौँ, इन्डिभिजुअल फ्रिडमको पक्षमा छौँ। व्यक्तिगत स्वतन्त्रता हाम्रो मूल उद्देश्य हो। हाम्रो राजनीतिक नारा, दर्शन, जीवन जे भने पनि हामी व्यक्तिगत स्वतन्त्रता चाहन्छौँ, दलीय स्वतन्त्रता होइन। अहिले चाहिँ दलीय स्वतन्त्रता छ, यसबाट हामी अगाडि बढेर व्यक्तिगत स्वतन्त्रता प्रत्येक मानिसलाई आफूलाई लागेको व्यवसाय गर्न पाउने, आफूलाई लागेको कुराहरू गर्न पाउने, आफ्नो जीवन आफैले सोच्न पाउने व्यवस्था होस् भन्ने हामी चाहन्छौँ।
हस्।
ल, धन्यवाद।
सर, एउटा मैले सोधेँ, अमेरिकामा, बेलायतमा जति पनि डेभलप कन्ट्रीमा चाहिँ दुई तिनवटा भन्दा पार्टी छैन। डेभलप त गजबसँग भएको छ, त्यहाँ रोजगारी पनि पाइरहेछन् मानिसहरूले। नेपालमा लगभग 200वटा जति पार्टी पुग्न लागिसक्यो, अझै बढ्ने क्रम बढिरहेछ। अब सरकारले जति धेरै पार्टी भयो त्यसलाई कडा गर्नको लागि तयारी पनि गरिरहेछ, तपाईँहरूले विरोध गरिरहनु भएको छ होइन? यसले त तपाईँहरूको विरोधमा त खासै त्यति धेरै त देखिएन नि। जति थोरै पार्टी भयो त्यति धेरै त राम्रो भन्छ नि धेरैले, होइन?
यस्तो छ, तपाईँको प्रश्न चाहिँ ठिक हो होइन, तर के हो भने पहिलो नम्बर त हाम्रो डेमोक्रेसी नयाँ छ, हाम्रो लोकतन्त्र नयाँ लोकतन्त्र हो होइन। हामी राजतन्त्रमा अभ्यस्त भयौँ, कहिले शाह डाइनेस्टी थियो, कहिले मल्ल डाइनेस्टी, कहिले किराँत डाइनेस्टी, अनेक डाइनेस्टीले नेपालमा शासन गरे। कसैले 200 वर्ष गर्यो, कसैले 400 वर्ष, कसैले 1000 वर्ष गरे। त्यसैले हामी चाहिँ तपाईँको राजतन्त्रमा अभ्यस्त छौँ, तर लोकतन्त्रमा अभ्यस्त हाम्रो छैन। त्यसैले हाम्रो न्यू डेमोक्रेसी भएको हुनाले हरेक मान्छेको रिप्रेजेन्टेसन संसदमा हुनको लागि यो थ्रेसहोल्ड कडा राख्नु हुँदैन। त्यहाँ आफ्नो अनुहार संसदमा देखोस् प्रत्येक नागरिकले, एउटा सभासद भए पनि पुगोस् त्यहाँ, र त्यसको रिप्रेजेन्टेसन पनि होस् भन्ने एउटा नम्बर, किनकि हामीलाई यो डेमोक्रेसी बलियो पार्नु छ। र दोस्रो कुरो भनेको हामी कहाँ अमेरिका र तपाईँको ब्रिटेनमा चोइसेस छ, हामी कहाँ चोइसेस छैन। जस्तै अमेरिकामा के अरे रिपब्लिकन र डेमोक्रेट्स छ, अरू पार्टीहरू पनि छन्। रिपब्लिकनहरू राइट विङ पार्टीहरू हो, तर डेमोक्रेट्सहरू चाहिँ left, centre to left party हो। त्यहाँ दुईवटा चोइसेस छ, तिमी राइटमा जान नि सक्छौ, लेफ्टमा जान नि उभिन सक्छौ। तर हामी कहाँ चाहिँ लेफ्टमै लेफ्टमा मात्र पार्टी छन्, हामी कहाँ राइट विङ पार्टी छैन। त्यसैले हामी कहाँ चोइसेस भएन। जस्तै यो होटेलमा गयो भने दाल र भात, त्यो होटेलमा गयो भने त्यही दाल र भात, त्यो होटेलमा गयो भने दाल र भात। जनतालाई पिज्जा पनि चाहिन्छ होइन, केक पनि चाहिन्छ। हामीले चाहिँ के गर्यौँ भने त्यो चोइसेस भएन। त्यसैले एकै किसिमको काङ्ग्रेस पनि समाजवादी पार्टी हो, एमाले समाजवादी पार्टी, माधवजीको पार्टी समाजवादी पार्टी, माओवादी पार्टी समाजवादी पार्टी, सबै समाजवादी पार्टी मात्रै भए, चोइसेस भएन जनतालाई। त्यसैले चोइसेस आउनको लागि थ्रेसहोल्डको हामीले विरोध गरेका हौँ, नयाँ चिज आओस् भन्नको लागि हामीले विरोध गरेका हौँ। Any more question? Thank you very much. Thank you all of you.